ड्रिम्स टिभी हेरिराख्नु भएको छ र ड्रिम्स टिभीमा तपाईलाई स्वागत छ। सपनाहरूको श्रृङ्खला मध्ये आज केही सपनाहरू, लगभग 7-8 वटा सपनाहरू मैले लिएर आएको छु, जुन एकदमै भाग्यमानी व्यक्तिहरूले चाहिँ देख्ने गर्दछन्। यदि यस्ता सपनाहरू तपाईले देख्नु भएको छ भने तपाई एकदमै भाग्यशाली हुनुहुन्छ र निकट भविष्यमा चाहिँ तपाईलाई ठुलो माध्यमबाट चाहिँ लाभ हुँदैछ, एक्कासी कुनै क्षेत्रबाट चाहिँ लाभ हुँदैछ भन्ने एउटा सङ्केतको रूपमा पनि यसलाई चाहिँ मान्न सकिन्छ। यस्ता सपनाहरू तपाईले बिहान 3 बजे पछिको टाइममा देख्नुभएको छ भने त्यो सपनाले तपाईलाई छिट्टै नै प्रभाव दिने गर्दछ। यी 7-8 वटा सपना कस्ता हुन्, आउनुहोस् कुरा सुनौ। भगवान या देवी देवताहरूको दर्शन गर्नु अत्यन्त शुभदायक सपनाको रूपमा मानिन्छ। विशेष गरेर शिवलिङ्गको सपना देख्नुभयो भने तपाईको लागि शुभदायक हो। माता लक्ष्मीको सपना देख्नु व्यापारिक क्षेत्रको लागि विशेष शुभ रहेको हुन्छ। कुबेरको सपना देख्नु भनेको पनि एकदमै अत्यन्त शुभदायक सपनाको रूपमा चाहिँ यसलाई मानिन्छ। सेतो हात्ती तपाईले सपनामा देख्नुभयो भने त्यो सपना तपाईको लागि चाहिँ लाभकारी नै हुन्छ। सपनामा शङ्खको आवाज सुन्नुभएको छ, त्यो सपना तपाईको लागि एकदमै भाग्यशाली हो। कमल फुलिराखेको कमललाई चाहिँ देख्नु भनेको एकदमै शुभदायक सङ्केतको रूपमा चाहिँ यसलाई मानिन्छ। झरना अथवा सफा तलाब, सफा झरना अथवा सफा तलाब, वन जङ्गल देख्नु भनेको पनि एकदमै शुभदायक सपनाको रूपमा यसलाई मानिन्छ। साथसाथमा उडिराखेको पक्षीलाई देख्नु अथवा गरुडलाई देख्नु भनेको पनि अत्यन्त शुभदायक सपनालाई चाहिँ मानिन्छ। बिहान 3 देखि 6 बजेको बिचमा देखिएका सपनाहरू अत्यन्त शक्तिशाली हुन्छन् र यसको तपाईलाई चाहिँ छिटै प्रभाव चाहिँ दिने हुन्छ। साथसाथमा चाहिँ सेतो गाई, सेतो हात्ती पनि शुभदायक नै सपनाको रूपमा यसलाई मान्न सकिन्छ।